राजा महेन्द्रले होइन मुलुकी ऐन ल्याएर चाहिँ छुवाछुतको अन्त्य गरे।
कानुन थिएन नि त, कानुन अहिले भएको नि त, छुवाछुत सम्बन्धीको त अहिले कानुन विभेद, जातीय विभेद गर्न पाइँदैन अहिले।
कानुन किन थिएन? किन थिएन? ल त्यो तपाईँलाई थाहा रहन्छ, कानुन थियो, हिजो पनि पाइँदैन थियो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रकाश थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमालसँग म संवाद गर्दैछु। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर दुईटा विषयले ऊ आफै हौसिएको छ। एउटा विषय पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अघिल्लो साँझ जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसपछि एक किसिमको उहाँहरूमा एनर्जी पैदा भएको छ र आजबाट उहाँहरू देश दौडामा निक्लिरहनु भएको छ र विरोध खबरदारी अर्थात् विशेष गरी विभिन्न प्रदेशमा प्रदेश स्तरीय विरोध सभाहरू उहाँहरू गरिरहनु भएको छ। आन्दोलनको स्वरूप अनुसार उहाँहरू भनिरहनु भएको छ यो देशलाई सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ, राज संस्था चाहिन्छ, अहिलेको व्यवस्थाले काम गरेन, सङ्घीयता, यी यावत प्रश्नहरू उहाँहरूले विगत लामो समयदेखि उठाउँदै आउनुभएको थियो। तर यसपटक एउटा विषय बडो जबरजस्त रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले देश र जनतालाई अपिल गर्दै अब आफू नेतृत्व लिन तयार रहेको र जनतालाई साथ दिने कुरा जब उहाँले बोल्नुभयो त्यसपछि भने राजावादीहरू एकाएक बडो हौसिएको जस्तो, उत्साहित भएको जस्तो, खुसियाली जस्तो देखिन्छ। अब यो कति लङ टर्म जान्छ या क्षणिक हुन्छ यो त समयले बताउला। तर पूर्व राजा ज्ञानेन्द्र शाह बोलिसकेपछि पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्तिका चाहिँ अध्यक्ष बाबुराम भट्टराईले भन्नुभएको छ उहाँको बढी नै बोली चल्न थाल्यो, मुख चल्न थाल्यो, उहाँलाई तुरन्त हत्कडी लगाएर जेल हाल्नुपर्छ सम्मको अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिले वास्तविक गणतन्त्रवादीहरू के साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेल लाउन सक्छन्, हत्कडी लाउन सक्छन्, या पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि एकपटक चाहिँ खबरदारी गर्न सक्छन्? बितेको यो 72 घन्टा हुन थालिसक्यो, सत्ता पक्ष प्रतिपक्ष कुनै पनि पार्टीले एउटा पनि स्टेटमेन्ट निकाल्न सकेन। अर्थात् अब एउटा परिस्थिति होला, काग कराउँदै गर्छ पिना सुक्दै गर्छको रणनीतिमा गणतन्त्रवादीहरू छन् या राजाले शक्ति आर्जन गर्दैछन्, यसकारण अब हामी बोल्नु हुँदैन किनभने भोलि सत्तामा आइसकेपछि त फेरि गाह्रो हुन्छ कि, यावत प्रश्नले अहिलेसम्म दलहरूले मुख नखोलेको अवस्था छ। एउटा विषय यो। दोस्रो विषय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले नेपाल पूर्ण रूपमा करप्टेड रहेको, भ्रष्टाचारमा चुर्लुम्म, विशेष गरी चाहिँ नेपालमा सङ्घीयताका निम्ति मोटो रकम यसको प्रमोटिङका निम्ति, सङ्घीयता कार्यान्वयनका निम्ति पैसा दिँदै आएको, तर त्यो फजुल रूपमा सही ठाउँमा प्रयोग नभएको अर्थात् त्यो फ्रड भएको संज्ञा दिनुभएको छ। साथै अमेरिकाले विभिन्न परियोजनामा दिँदै आएको सहायता या भनौँ अहिले युएसएआइडी, एमसिसी लगायतका परियोजनाहरू तत्काललाई बन्द गर्ने अवस्थाले के नेपाली अब आत्मनिर्भर र आफै चाहिँ एउटा देश निर्माणमा होमिन सक्ने वातावरण बन्ला? किनभने विदेशीले दिने, हामी लिने र हामी चाहिँ कटौरी थाप्नुपर्ने अवस्थाको यो अन्त्य होला त? आज स्वाभिमानका कुरा गर्ने तर देश निर्माणको कुरा गर्ने तर कसैले नगर्ने, आज यिनै विषयमा केन्द्रित रहेर म बहस गर्छु। प्रकाश रिमालजीलाई स्वागत गर्छु। प्रकाशजी, स्वागत छ यहाँलाई। अब प्रसङ्गको सुरुवात गरौँ अलि हट इस्युबाटै। पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नुभयो देशमा अब राज संस्था चाहिने भयो, म आउँछु, म फर्किन्छु, अलिअलि उत्साहित हुनुहुन्छ। तर पूर्व प्रधानमन्त्रीले भन्नुभयो यस्ता पूर्व राजा ठुला कुरा गर्ने, दमन गर्ने, मान्छेलाई गोली ठोक्ने, हामी गणतन्त्रवादीलाई चाहिँ टाउको मूल्य तोक्ने तिमी होइन, आफ्नै भाइको हत्यारा होइन, दाइको हत्यारा होइन, तुरन्त समात्नुपर्छ, जेल हाल्नुपर्छ भनेर भन्नुभयो। के भन्नुहुन्छ? अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई ओलीजीले जेल हाल्न सक्नुहुन्छ लाग्छ तपाईँलाई?
पहिलो कुरो त चाहिँ जुन कुराहरू बाबुरामजीले बोल्नुभयो त्यो कुराहरूमा हामीले अध्ययन गरौँ। अथवा जस्तो दाजुभाइको हत्यारा भन्ने हो भने तत्कालीन रूपमा गठित आयोग, माधव नेपाल सहित भएको चाहिँ आयोग, तारानाथ राणाभाट आयोगले त्यो चाहिँ दिपेन्द्रबाटै भएको र होस नभएर भएको भन्ने कुरा वास्तवमा त्यो प्रतिवेदनमै प्रस्तुत छ। यदि त्यो हो भने अहिले 17-18 वर्ष त उहाँहरू नै सत्तामा हुनुहुन्छ नि, र के हेरेर बसेको? अनि जस्तो 17-18 वर्ष त राजाले छोडेकै हो त, बाहिर बसेर हिजो पत्रकार सम्मेलन गरेर राजा आफूले सेनाको परम सेनाधिपति हुँदा सेना आफ्नो हातमा हुँदा चाहिँ जनता साथमा छैनन् भने, जनताको चाहना छैन भने म बाहिर बस्छु भनेर पत्रकार सम्मेलन गरेर प्रजातान्त्रिक ढङ्गले, अहिले यहाँ एउटा मन्त्री फुस्क्यो भने, फुत्किनु पर्यो भने, एउटा सांसद फुत्किनु पर्यो भने, प्रधानमन्त्री फुत्किनु पर्यो भने कति रुवाबासी हुन्छ र कति चलखेल हुन्छ, कति षड्यन्त्र हुन्छ भने राजाले 240 जसले चाहिँ के भने के अरे एकीकरण गर्यो त्यसको चाहिँ के भने पुस्ताले छोड्दाखेरि कति गाह्रो होला। र उहाँले सर्लक्क छोडेर बाहिर बस्नुभयो, 17-18 वर्ष त गर भनेर छोड्नुभयो। र अहिले के देखियो भने यो गणतन्त्रमा हामीले भने जस्तो, हामीले आज भने होइन नि त, हामीले 62 63 पछिसम्म त काङ्ग्रेस एमाले राप्रपा सबै एउटै त्यही 47 सालको संविधान मानेरै बसेको। तर 62 63 पछि त दुर्भिक्षित भयो नेपालको राजनैतिक चाहिँ के भने चाहिँ राजनीतिमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता त्यो विचार बोक्ने र त्यो ठिक छैन भन्ने विचार उठाउने को बिचमा चाहिँ के भयो भने र होला हाम्रो त्यो तत्कालीन अवस्थामा हाम्रो स्वर सानो थियो, उठाएको थियौँ। र अहिले आएर के प्रमाणित भयो त भन्दा हामीले त्यो बेला उठाएको जुन कुरा गणतन्त्रले बाह्य हस्तक्षेप हुन्छ, गणतन्त्रले राष्ट्रियता कमजोर हुन्छ, गणतन्त्रमा हाम्रो धर्म संस्कृति परम्परा कमजोर हुन्छ भने यी सबै यावत कुराहरू उठाएको थियौँ। वास्तवमा त्यो देखिन्छ अहिले। त्यति मात्र होइन, अहिले हामीले चाहिँ के भने जस्तो अहिले अमेरिकाले त डोनाल्ड ट्रम्प आएपछि त त्यो कुरो स्पष्ट देखियो।
त्यो विषयमा आउँला म अहिले, विशेष त पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको विषयमा केन्द्रित हौँ, त्यसपछि म अर्को विषयमा आउँला, सिलसिलेबार जाउँ।
धर्म हो त्यही त, त्यतै छ। अनि अर्को कुरो अब बाबुरामजीको जुन कुरा हो,
प्रकाशजी, बाबुराम भट्टराईले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाह बढी पडपड गर्न थाल्नुभयो, उहाँ आफ्नो सिमाना नागिसक्नुभयो, उहाँ नागरिकको हैसियतमा हो नि, उहाँ पूर्व राजा हो र यदि अब बढी बोल्नुभयो भने उहाँमाथि छानबिन हुनुपर्छ, उहाँलाई कराप झ्याप पार्नुपर्छ र उहाँलाई हत्कडी लगाएर जेल हाल्नुपर्छ, ठिक हो?
पहिलो कुरो त के बुझ्नु पर्यो भने राजाले आह्वान कसलाई गरे? जनतालाई। जनताले साथ दिने हो भने अब यो मुलुकलाई यो बिग्रिन दिने अवस्था छैन, मुलुकको दुर्दशा भयो, बाह्य हस्तक्षेप बढ्यो, हाम्रो संस्कृति परम्पराहरू सबै सकिने भए, यो मुलुक अब अगाडि जाँदैन, अब जनताले साथ दिनु पर्यो भनेर उहाँले आह्वान गर्नुभयो। अनि जनतालाई साथ माग्दा र जनताले साथ दिएपछि यो परिवर्तन हुने कुरा रह्यो। हिजो जनताले को चाहना छैन भने म बाहिर बस्छु भनेर बाहिर बसेको र अहिले जनताले साथ दिने हो भने आह्वान गर्नु भएन हो। अनि आह्वान गर्दा हिजो चाहिँ मान्छे मारेर आएको हो, 17,000 मान्छे मारेर आएको के को लागि मार्नु भएन? उहाँ सत्तामा जान हो, प्रधानमन्त्रीको लागि हो, यही व्यवस्थाको लागि हो, यही व्यवस्थाको लागि हो।
गणतन्त्र ल्याउन, आज जनताको अधिकारका लागि लड्नुभयो पनि उहाँ शोषित पीडित।
उहाँहरू चुनाव लड्ने हो, उहाँहरूको चाहिँ राजनैतिक दर्शनले त्यही भन्छ।
हिजो राजाको पालामा नि सर प्रकाशजी, समाजमा त यस्तो थियो नि, ठुला बडाहरूको चाहिँ हालिमुहाली थियो, राजा महाराजा भनिने गाउँठाउँका ठालु बडा जो थिए, ठुला बडाहरू, महाजनहरू, जो बाबु साहबहरू थिए, तिनको त यस्तो थियो नि, तलका मान्छेहरूले त आवाज बोल्न समेत सक्दैन, बाबु साहब भनेर बस्नु पर्थ्यो।
अहिले अहिले होइन अहिले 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 के छ?
हेर्नुहोस्,
अहिले ठुला दलका ठुला नेताहरूले जे भने त्यही हुन्छ। भ्रष्टाचार गरेर चाहिँ के सबै काण्डहरू उहाँहरूमै निहित छ, बाह्य हस्तक्षेप बढाएको छ, राजदूत किन हिजो अवस्था थिएन दलितलाई होइन, के अरे राजाको पालामा जति दलितलाई सुन्नुहोस्, राजा होइन हिजो हिजो हिजो
दलित बोल्न पाउँथ्यो सर राजाको समयमा, कस्तो छिचोमिचो थियो, छुवाछुत कस्तो थियो, ठकुरीका विरुद्ध बोल्न सक्थे, मुद्दा लाग्थ्यो, अड्डा अदालत तिनको हातमा थियो। आज त गणतन्त्र छ, जनता सडकमा आएर नारा गर्न सक्छ।
राजाकै पालामा दलितहरू मन्त्री भएका छन्, राजाकै पालामा होइन, अनि अहिले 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 दलितहरू सबैलाई राम्रो भएको छ।
त्यो व्यक्तिलाई छोडौँ न, एउटा व्यक्तिले पायो होला सर, कुनै व्यक्तिले। अहिले त कानुनमा लेखिया छ नि त, अहिले त संविधानमै तपाईँहरू हेर्नुहुन्न, संविधानको धाराहरू हेर्नुहुन्न, संविधानले के भन्छ, स्थानीय तहदेखि केन्द्रसम्म आज
अनि हिजो थिएन छुवाछुतको अन्त्य गरे कसले? मुलुकी ऐनमा छुवाछुतको अन्त्य गरे कसले? यिनीहरूले होइन, छुवाछुतको अन्त्य गरे यिनीहरूले हो, राजा महेन्द्रले होइन। मुलुकी ऐन ल्याएर चाहिँ छुवाछुतको अन्त्य गरे।
कानुन थिएन नि त, कानुन अहिले भएको नि त, छुवाछुत सम्बन्धीको त अहिले कानुन, विभेद, जातीय विभेद गर्न पाइँदैन अहिले।
कानुन किन थिएन? किन थिएन? ल त्यो तपाईँलाई थाहा रहन्छ, कानुन थियो होइन, हिजो पनि पाइँदैन थियो, हिजो पनि पाइँदैन थियो। त्यसले गर्दा चाहिँ के भने यो हामीले के बुझ्नु जरुरी छ भने अहिले राम्रो गरिदिएको भए त, अहिले उनीहरूले चाहिँ विकास गरिदिएको हो, समृद्धितिर गएको भए, सुशासन भएको भए, बाह्य हस्तक्षेप चाहिँ नभएको भए भने भयो
तर एउटा कुरा, 240 वर्ष यो देशमा राज संस्थाले शासन गर्यो, देशमा गरिबी व्यापक थियो, देशको अर्थतन्त्र यस्तो थियो।
भन्न मिल्थ्यो। 240 वर्ष,
आज त गणतन्त्र आएको छ सर, तपाईँहरू भन्नुहुन्छ केही गरेन, 240 वर्षसम्म के गर्नुभयो तपाईँहरूले?
240 वर्षमै यो देश एकीकरण भयो। श्री 5 बडाबहादुर पृथ्वीनारायण शाहले 240 वर्षभित्रै होला नि त्यो, त्यसमा 103 वर्ष घटाउनुहोस्, राणा शासन हो। अनि त्यस पछाडि त्रिभुवन जसले राजा र जनता मिलेर अहिले प्रजातन्त्र दिवस हिजो अस्ति मनाउनु भयो होइन, उहाँहरूले टुँडी खेलमा त के भने भाषण गर्नुभयो त, त्यो कसले ल्याएको? राजा र जनता मिलेर हो, राजा र जनता मिलेर आएन, राजाको त्यसमा योगदान छैन हो, राजा र जनता मिलेर ल्याए।
डेमोक्रेसी पोलिटिकल पार्टीहरूले हो।
त्यसपछि राजा महेन्द्रले, यदि राजा महेन्द्रले तत्कालीन अवस्थामा यो विश्व परिवेश र छिमेकीहरूको कुरा बुझेर संयुक्त राष्ट्रसङ्घको सदस्य लिनेदेखि लिएर उद्योग धन्दा खोल्नेदेखि लिएर विदेशीबाट हस्तक्षेपबाट मुक्त गर्ने, त्यो हेर्नुहोस् न, हामीले त्यो अध्ययन गर्नु परेन। अनि सुशासनको कुरा गर्ने, नेपाललाई जस्तो चाहिँ के भने शान्ति क्षेत्र नेपाल 116 राष्ट्रले समर्थन गरेको, के बुद्ध जन्मेको देश भन्ने जुन म्यासेज दिएको, हिन्दू राष्ट्रको पहिचानको कुरा गरेको, यो सबै के कारण हटाएको? यसले के गरेको थियो? पहिचान जति सबै गुमाइदिने, संस्कृति जति सबै कमजोर बनाउने, यो हाम्रो पूर्व संस्कृति र पूर्व दर्शन आधारित समाज होइन। पूर्व संस्कृतिले हामीलाई सामूहिकता, परिवार, समूह र सामूहिकतामा जोड दिन्छ नि, यो कुरा गुमायौँ। अब हामी पश्चिमाहरूको चाहिँ के भने प्रभावमा रहेर अहिले वास्तवमा चाहिँ हामीले हेऱ्यौँ भने पश्चिमाहरूको यति धेरै ठुलो लगानी छ र यहाँका ठुला दलका सबै नभनौँ अधिकांश नेताहरू त्यसमा संलग्न भएको कुरा त पुष्टि भइसकेको छ त। कतिपय पत्रकारहरू त्यसमा संलग्न भएको देखियो त। तपाईँहरू जस्ता इमान्दार राम्रा पत्रकारहरू पनि हुनुहुन्छ, कतिपय त त्यो देखियो त। र प्रोफेसरहरू जो बुद्धिजीवी भनेको छ, किताब लेख्न पनि चाहिँ के भने पैसा लिएको चाहिँ के भने प्रमाणहरू आइसके। अनि यो मुलुक अब त्यसरी अगाडि जान्छ हो, यो कुरो होइन, यो ढङ्गले गयो भने यो बाटो एकदम हामी
देशमा सङ्कट पर्यो भन्ने हो? के चाहिँ सङ्कट पर्यो आज? आज चाहिँ के भयो? नेपालीले खाना पाएनन् कि, नेपालीले लाउन पाएन कि, नेपालीको चुलो बलेन कि, के भएन मलाई भन्नुहोस् त।
तपाईँ अरू केही अध्ययन गर्नै पर्दैन। 10 खरब उठाउँछौँ हामी, 13 खरब साधारण खर्च गर्छौँ, ऋण र अनुदान लिएर नेता पाल्ने संरचना हामीले बनाइरहेको छौँ। यो संरचनामा जो आए पनि देश बन्दैन भनेर हामीले भनिरहेको छौँ नि त। त्यही भएर यो संरचना परिवर्तन गर्नु पर्यो। अनि गणतन्त्रमा तपाईँ अहिले त भारतको राजदूत र चाहिँ चाइनाको राजदूत चाहिँ के भने हिँड्यो भने सत्ता चाहिँ के थर्र हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ, ओपन सेक्रेट छ त। भने हामी कहाँनिर छौँ त? स्वाधीन छौँ त? अब हामी स्वतन्त्र छौँ त? यही हो त हामीले चाहिँ खोजेको चाहिँ गणतन्त्र। अनि गणतन्त्रमा हामी स्पष्ट हुनुपर्छ, गणतन्त्रमा चाहिँ निरङ्कुशता हुँदैन हो भने उत्तर कोरिया लगायतका देशहरूमा निरङ्कुशता छ नि त गणतन्त्रमा। अनि राज संस्थामा प्रजातन्त्र नहुने भन्ने छ। हामीले खोजेको प्रजातन्त्र त अहिले हामीले खोजेको राजासहितको प्रजातन्त्रको कुरा गरिरहेको छौँ।
तर प्रजातन्त्र सहितको तपाईँहरू राज संस्थाको कुरा गरिरहनु भएको छ। एउटा कुरा, विगतमा पनि त राजा हुँदा जनताले बोल्न पाएन, निरङ्कुश हुन्छ भन्ने छ, तानाशाह हुन्छ, सबै पोलिटिकल राइट्सहरू आफ्नो हातमा लिएर कु गरेको होइन।
वास्तवमा राजाले
बिर्स्यौँ हामीले, यति चाँडै बिर्स्यौँ सर।
7 सालमा राजाकै पहलमा, राजाकै योगदानमा, राजाकै त्यागमा आएको प्रजातन्त्र बिर्स्यौँ। 46 सालमा राजाले चाहिँ के भने पञ्चायती व्यवस्था ठिक छैन भनिसके पछाडि आन्दोलन भएपछि राजाले नै दिएको होइन चाहिँ के भने प्रजातन्त्र।
बहुदलका निम्ति दलहरू सडकमा नआएको भए हुन्थ्यो, कङ्ग्रेस कम्युनिस्टहरू।
62-63मा पनि चाहिँ के भने चाहिँ जुन हाम्रो चाहिँ के भने अब यदि जनतालाई चाहना छैन भने म बाहिर बस्दैछु भने राजाले गरे होइन भने पत्रकार हटाएको हो, पत्रकार सम्मेलन गरेर राजाले छोडे होइन। अनि 62-63को आन्दोलनमा के राजालाई फाल्ने भनेर चाहिँ आन्दोलन थियो भएको थियो त हामी हेरौँ न, जबकि पुनर्स्थापित तत्कालीन चाहिँ के भने चाहिँ जुन संसदले 64 जेठ 65 जेठ 4 गतेको चाहिँ प्रतिनिधि सभाले के भनेको छ, राजाको जेठो सन्तान पनि राजगद्दीमा बस्न पाउने र राजाको सम्पत्तिमा कर लाग्ने भनेर निर्णय गरे होइन। त्यो भन्नुको अर्थ के राजा फाल्ने कुरा थियो? पछिल्लो चरणमा बाह्य प्रभाव र चाहिँ उग्र वामपन्थीहरूको दबावको कारणले गर्दा चाहिँ के भने राज संस्था फालिएको होइन, षड्यन्त्रपूर्वक ढङ्गले राजाले नै चाहिँ के राजाको घोषणामा पुनर्स्थापित भएको संसदले निर्णय गरेर फालिएको होइन। अनि ल ठिक छ, त्यो निर्णय छ भने म जनतालाई चाहना छैन भने म स्वीकार्छु भनेर बाहिर बसेँ होइन। अनि राजा अप्रजातान्त्रिक, राजा निरङ्कुश।
अब राजा, मलाई एउटा कुरा, तपाईँहरू विगत लामो समयदेखि 62 63 पछि 64देखि त कमल थापाले यो एजेन्डा बोक्नुभयो। अब यो पिरियड 81मा पुगिसक्यौँ, 81को यो मध्येबाट अब हामी एन्डिङतिर जानेछौँ, त्यसपछि 82 आउला। अहिले राजाले बोल्नुभयो, बोलेको पनि करिब करिब 72 घन्टा भयो। को चाहिँ सडकमा आयो, कसले ल्याइदिने, कहाँ छ जनता? खोइ त बोल्नु र
पहिलो कुरो त के भने जस्तो हिजो होइन, एकछिन होइन, हामीले के बुझ्नु
कराउनु मात्रै भयो त सर, पिना त सुकिसक्यो त, के हो त यो कराउने मात्र? कहाँ कराउने हो? राजा बोलेको 72 घन्टा भयो, खै जनता सडकमा छैन त, कसको अपिल सुन्ने?
पहिलो पहिला
जनताले मानेन राजालाई, एउटा पनि मान्छे जनता आएन सडकमा।
तपाईँ के स्पष्ट हुन जरुरी भयो भने पहिलो कुरो के हामीलाई त भन्ने गरेको थियो नि त, तपाईँ राजाले उनी भन्नुहुन्छ राज संस्था चाहिन्छ भन्नुहुन्छ, तर राजा आफै चाहिँ के भने आफैले छोडेको, आफै आउन तयार छन्, है तपाईँहरूले पठाइरहने हो हो वास्तवमा भन्ने जुन थियो नि, अब स्पष्ट के भयो भने यदि जनताले चाहना गर्ने, किन हामीले राप्रपाको राजा बनाउन खोजेको त होइन नि त।
उहाँलाई नै राजा बन्ने मन छैन, तपाईँहरू चाहिँ राजा बनाउँदै को राजा ल्याउनु? पारस शाह भन्थे मान्छेहरू।
हामीले के भनिरहेको छौँ भने माओवादीदेखि राजासम्म अट्ने राजनैतिक चाहिँ व्यवस्थाको चाहिँ कुरा गरौँ भनिरहेको छौँ। र हामीले हाम्रो चाहिँ अस्ति भर्खर पास गरेको वास्तवमा राजनैतिक चाहिँ प्रस्तावमा के छ भने नवीन समझदारी गरौँ भनेको छ। नवीन समझदारी भनेको के भने सबैलाई स्वीकार्य हुने राष्ट्र प्रमुख चाहिँ हामीले राष्ट्र संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी किन प्रजातन्त्रको विकल्प छैन, दलीय व्यवस्थाको विकल्प छैन। हामी स्पष्ट छौँ, राप्रपा स्पष्ट छ, तर राष्ट्रपतिको ठाउँमा राष्ट्र संस्था राखौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँ।
तपाईँ गणतन्त्रवादी कि राजावादी?
हामी राज संस्था चाहिन्छ भन्ने, हामी गणतन्त्रको त विकल्पै हो नि।
तपाईँ गणतन्त्रवादी होइन। अनि गणतन्त्रमा किन भाग खान पुग्या त सदनमा मान्छेहरू?
हो, तपाईँ स्पष्ट के हुनु पर्यो, हामीले के भन्यो भने
त्यहाँ नजाउँ न त, मजाले बसौँ बाहिर।
हो यो हामीले बुझाउनुपर्छ। यो संविधानले हामीलाई वैचारिक स्वतन्त्रता दिएको छ र हामीलाई राज संस्था चाहियो भनेर चुनाव लड्न पाउने अधिकार र जनताका जाने अधिकार दिएको हुनाले हामी यसलाई उपयोग गरिरहेका छौँ। यो उपयोग गरेको कुरा हामीले बुझाउन सकिरहेका छैनौँ।
तर राजालाई लाग्यो क्या अब पोलिटिकल पार्टी, त्यसमा पनि राप्रपाले चाहिँ यो रोटी मात्रै सेको, राजनीतिको रोटी मात्रै सेको, यसबाट पनि लछार लाग्ने जस्तो छैन। अब आफै बोल्नुपर्छ, आफै आउनुपर्छ कि क्या हो?
पहिलो कुरो
तपाईँहरूबाट आउने भएन क्या, उहाँलाई महसुस भइसक्यो।
त स्पष्ट अहिले भएको चाहिँ के भने राज संस्था चाहिन्छ भन्ने दल मध्ये अभियानको कुरा छोडौँ, दलमा राप्रपा मात्रै एउटा यस्तो दल हो जसको कारणले अहिलेसम्म राज संस्था चाहिन्छ भन्ने एजेन्डा टिकेको छ र जसको कारणले राप्रपालाई अलग राखेर अनि चाहिँ हामीले राज संस्थाको परिकल्पना गऱ्यौँ भने त्यो चाहिँ के भने अहिले तपाईँले भने जस्तै कुरा हुन्छ, तपाईँ त्यो सफल हुँदैन। राज संस्था चाहिन्छ भन्ने पार सदनदेखि सदन
त्यही त कसले ल्याइदिन्छ त? राप्रपाको त खुट्टी हेर्दै थाहा पाइयो।
राजा पहिलो कुरो त के भने
अब 1 सिट, कहिले 4 सिट, कहिले 14 सिट।
कस्तो हो,
हिजो यहीँ आउनुभएको थियो देव गुरुङजी, माओवादी महासचिव, उहाँले भन्नुभएको थियो राजा दल खोलेर आउनुहोस् चुनाव लड्न हामीसँग, सत दम भनेर भन्नुभएको थियो। अब दल खोल्न सक्नुहुन्छ त पूर्वराजा ज्ञानेन्द्र शाहले?
पहिलो कुरो त के बुझ्नु पर्यो भने हामीले राप्रपाले कै कारणले यो एजेन्डा अहिलेसम्म टिकिरहेछ भन्ने कुरा स्पष्ट हुनु पर्यो। र हामीले जस्तो अस्ति भर्खरै हामीले एउटा आन्दोलन गऱ्यौँ, आह्वान गऱ्यौँ, सडकमा चाहिँ के भने हजारौँ मान्छे चाहिँ के भने हामीले उतार्यौँ। र अहिले चाहिँ के भने के स्पष्ट भयो भने राजाले बोल्नुपर्छ, राजाको कुरा के हो भन्ने खालको आम जनमानसमा चाहिँ के भने एउटा खालको कुरा काङ्ग्रेस कम्युनिस्टमै भएको कतिपय साथीहरूसँग हाम्रो चाहिँ छलफल बहस भएको छैन। अब राप्रपा चाहिँ यो मुलुक अगाडि जाँदैन भन्ने इमान्दार चाहिँ के भने राजनैतिक कार्यकर्ताहरू छन् नि। फेरि काङ्ग्रेसमा त अधिकांश हिजो राजा मानेकै हुन्, बीपीले भनेकै हो राष्ट्रियता बलियो बनाउन राज संस्थाको अभावमा हुँदैन। गणेशमान कृष्णप्रसादले राज संस्थाको कुरा गरेकै हुन्। षड्यन्त्रपूर्वक ढङ्गले काङ्ग्रेसले आफ्नो मुद्दा छोडेर माओवादीको मुद्दामा गए चाहिँ के गएपछि काङ्ग्रेस चाहिँ के भने बीपीको गणेशमानको कृष्णप्रसादको काङ्ग्रेस होइन, यो त गिरिजाप्रसादको काङ्ग्रेसमा छ।
तर
त्यसले गर्दा त्यहाँका साथीहरूले पनि अब स्पष्ट भएको छ।
अहिले कङ्ग्रेस सभापति शेरबहादुर देउवा होस् या कङ्ग्रेसभित्रका अधिकांश नेताहरू वर्तमान व्यवस्थाको विकल्प छैन, यही व्यवस्थालाई संस्थागत गरेर जानुपर्छ, यसलाई मजबुत बनाउनुपर्छ। देउबाजीको बटम लाइन हो, कङ्ग्रेसमा यो बटम लाइन छ। इभन गगनजीहरू पनि राज संस्थाका विरुद्ध कफन बाँधेर ढुङ्गा हानेको मान्छेहरू हो, उहाँहरू अहिले राज संस्थाको पक्षमा हुनुहुन्छ हुनुहुन्न उहाँहरूले भन्ने कुरा, तर गणतन्त्रको पक्षमा उहाँहरू हुनुहुन्छ। प्रकाश रिमाल सर, मैले जान्न चाहेको विषय तपाईँबाट, यी पोलिटिकल पार्टीहरूले पश्चगमनमा हामी फर्किन सक्दैनौँ, अब त्यो त हामीले मसानघाट पुर्याइसक्यौँ, अब त इम्पोसिबल, अब त अग्रगमनतिर जाने, पश्चगमन जाने कुरै हुन, दक्षिणपन्थी पश्चिमगमनकारी सँग हाम्रो त साँठगाँठै हुँदैन, यी त फेरि खुट्टा उचाल्न थाले, टाउको उठाउन थाले, अब फेरि गणतन्त्रवादीहरू एक हुनुपर्छ भनेर भनिरहनु भएको छ। अहिलेका मेजर दलहरूले नचाहँदासम्म यो देशमा राजा फर्किन सक्नु होला?
पहिलो कुरो त के बुझ्नुपर्छ भने कुनै पनि परिवर्तन तत्कालीन सत्तारूढ दल वा संस्थापन पक्षले चाहेर परिवर्तन हुने होइन। यो संसारकै चाहिँ इतिहासमा त्यो छ। र हामीले यो पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज, जुन समाजले हाम्रो जुन परम्परा धर्मले नै राज संस्था खोज्छ र कतिपय हाम्रो अहिले सम्यक पूजादेखि लिएर खड्ग साट्ने पूजासम्म रोकिएर बसेको छ राज संस्थाको अभावमा। अनि अर्को कुरो चाहिँ के भने विश्वमा अहिले पनि हामीले चाहिँ के भने जहाँ राज संस्था छ त्यो सुदृढ छ, सुशासन छ, त्यो फेरि पुनर्स्थापित भएको छ। तपाईँ बेलायतमा पनि गणतन्त्रको अभ्यास गरेर राज संस्था आएको, तपाईँ चाहिँ स्पेनमा गणतन्त्रको अभ्यास गरेर त्यसपछि त्यो असफल भएपछि राज संस्था आएको, कम्बोडियामा तपाईँ गणतन्त्रको अभ्यास गरेर असफल भएपछि राज संस्था आएको। र अहिले पनि विश्वमा 45वटा भन्दा बढी देशमा राज संस्था छ। जुन देशमा राज संस्था छ, हामीले जापानदेखि थाइल्यान्डसम्म, बेलायतदेखि अब न्युजिल्यान्ड अस्ट्रेलियाको चाहिँ के भने ले पनि बेलायतकै राजालाई चाहिँ राष्ट्र प्रमुख मान्छ भनेपछि सुशासन छ, सुदृढ छ, प्रजातन्त्र पनि छ भनेपछि नेपालमा राज संस्था हुँदा प्रजातन्त्र नहुने, सुशासन नहुने, सुदृढ नहुने भन्ने कुरै होइन।
अब काङ्ग्रेसले के भन्नुभयो, चाहिँ के अरे एमाले के भन्नुभयो भन्ने कुरा उहाँहरूले त गणतन्त्र के माओवादीको एजेन्डामा उहाँहरू गएकै हो, हिजो राजा मानेकै हो, उहाँहरूले भोलिका दिनमा मान्नु हुँदैन भन्ने कुरा।
यो राजालाई मान्नै सकिने, यो झस्केलो राजा हो भन्नुहुन्छ नि उहाँहरू।
पहिलो कुरो त बुझ्नु पऱ्यो, परिस्थिति हेर्नुहोस्, यो व्यक्ति पहिलो कुरो त
राजाको लेगेसी होइन रे क्या, राज संस्थाको लेगेसी उहाँ होइन नि त। वीरेन्द्रको लेगेसी भनेको त दिपेन्द्र हो नि त।
कसले
दिपेन्द्र उसको परिवार वंशनाश गर्ने अनि राजा बन्ने, यो इम्पोसिबल। यो त काकताली परेको भन्छ नि, काकताली परेको मात्रै यो भन्ने छ।
पहिलो कुरो संसारमा जस्तो के राज संस्थाको चाहिँ अन्त्य भएपछि त्यसको वंशजहरू नै आउने हो र यो उहाँलाई राजा घोषणा गर्दा तत्कालीन अवस्थामा चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, विपक्षी दलमा माधव नेपालजीहरू नै हुनुहुन्थ्यो। कसले घोषणा गरे? उहाँहरूले नै चाहिँ के भने चाहिँ के अरे सम्मान गरे होइन, घोषणा गरे होइन, मोहर राखेर ढोग्या होइन राज्याभिषेकमा भने यो सबै थाहा छ। अनि के भ्रम मात्रै फाल्दिनँ नि, उहाँ आफै बनाउने अनि मान्न सकिँदैन भन्ने। अनि अहिले के अरे दरबार हत्याकाण्डमा उहाँको संलग्नता छ भनेर चाहिँ के भने भ्रम छ नि। यत्रो वर्ष चाहिँ के भने राजा त बाहिर बसेर चाहिँ बस्दाखेरि अनुसन्धान गरे भए हुँदैन थियो।
प्रधानमन्त्री पनि भन्नुहुन्छ, अरू पनि, आफ्नै छोराले चाहिँ बाउ मार्छ त, दिपेन्द्रले बाउ मार्यो, यो त नहुने कुरा हो भनेर भन्नुभएको छ ओलीजीले।
त्यसपछि त आयोग बनाएर अध्ययन गरेर चाहिँ के हो त तथ्य त उहाँहरूले नै निकालेको आयोगले दिपेन्द्रले नै हो भनेर प्रमाणित गर्ने, अनि फेरि अहिले आएर भ्रम छर्ने भने उहाँहरूले नै बनाएको होइन तत्कालीन अवस्था होइन।
उहाँहरू भन्नुहुन्छ दिपेन्द्रले मारेकै होइन, अहिले भनिरहनु भएको छ, त्यो हुनै सक्दैन भन्ने कुरा छ।
त्यो फेरि अध्ययन अनुसन्धान गरेको त आयोग बनायो त। अनि 17-18 वर्ष के हेरेर बस्यो? 17-18 वर्ष त उहाँ राजा त बाहिर बसेको हो।
उहाँहरूले जब जब बोल्नुहुन्छ नि उहाँ पूर्व राजा, त्यसपछि यो सुई उहाँतिर सोझ्याइन्छ।
यो सबै वास्तवमा हो, यो सबै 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 हामी सबैले के बुझ्नु पर्यो भने हिजो राजाको सम्पत्ति विदेशमा छ भने होइन, 17-18 वर्ष चाहिँ के भने के भने अहिले त नेताहरूको चाहिँ छ भन्ने कुरा आयो नि होइन, त्यो त स्पष्ट भयो नि त।
आज त राज्य उहाँहरूको हातमा छ, उहाँहरूले अनुसन्धान गरेर पूर्व राजा जेल हाल्न सक्नुहुन्छ क्या चाह्यो भने। हो, स्विस ब्याङ्कमा छ भन्छन् अहिले पनि।
भने अब सबै भ्रम हो भन्ने कुरा र राजालाई अलोकप्रिय बनाउन चाहिँ खेलिएको षड्यन्त्र हो भन्ने कुरा चाहिँ बुझिसक्यो। अनि त्यति मात्रै होइन, यहाँ चाहिँ के को राष्ट्रियता कमजोर बनाउन र बाह्य हस्तक्षेप, राजाको अभावमा बाह्य हस्तक्षेप गर्न पाइन्छ भन्ने शक्तिले यहाँका दलहरूलाई प्रभावित गरेको कुरा त अब चाहिँ ओपन सेक्रेट भइसक्यो त।
दलसँग जनता गाँसिएको छ, कार्यकर्ता छन्। यी दलको आह्वान बिना राजा फर्किनुहुन्छ हुँदैन त्यो हेरौँ। राजाले बोलेको त आज 72 घन्टा बितिसक्यो सर, खै कोही जनता म देख्दैन सडकमा, कहिले आउलान् ती जनता सडकमा? राप्रपाका पनि पटक पटक आन्दोलन देखिसके, आजबाट तपाईँहरू पोखरामा विरोध सभा अन्त अन्त गर्दै हुनुहुन्छ, रोटी सेकेकै हुनुहुन्छ। जनता अग्रगमनतिर होलान् कि पश्चगमनतिर? ल मलाई बताउनुहोस्, जनता अब अगाडि जान्छ कि पछाडि फर्किन्छ?
पहिलो कुरो त हामी होइन, राज संस्था ल्याउँदा पश्चगमन हुन्छ भन्ने मानसिकतै कमजोर भयो।
उहाँहरूको भनाइ नै त्यही छ, अब त अगाडि जाने हो, पछाडि किन जाने हो?
उहाँहरूले जे भन्यो त्यो हुने त मुलुक अहिले सुदृढ भएर सुशासन भएर के अरे जनताको चाहिँ जीवन स्तर माथि उठेर लाखौँ के अरे युवाहरू विदेश जानुपर्ने परिस्थिति हुन्थ्यो। उद्योग धन्दा सबै बेचेर बेरोजगार बनाएर देशलाई चाहिँ के भने ऋण लिएर चाहिँ माग्ने बनाइसकेका छन्, तपाईँको चाहिँ ऋण लिएर चाहिँ तलब भत्ता खाएर बसेका छन्, भ्रष्टाचार गरेर बसेका छन्। उहाँहरूको कुरा सबै ठिक हुने भइदिए त यो राजाले बोल्नै पर्ने स्थिति हुँदैन थियो। हामीले उठाएको कुरामा चाहिँ जनताको आकर्षण हुँदै हुँदैन थियो नि। उहाँहरूको त्यही चाहिँ के भने चाहिँ कुशासनको कारणले गर्दा, उहाँहरूको चाहिँ के अरे असफलताको कारणले गर्दा यो बाटो ठिक छैन भने हामीले आज भने हो र भने यो मुलुकमा गणतन्त्र, धर्मनिरपेक्षता, यो सङ्घीयताको बाटोबाट चाहिँ के भने अगाडि जान सक्दैन। यसमा जो आए पनि असफल हुन्छ भनेर हामीले भन्यौँ नि त। काङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, माओवादी नै हेरे होइन, ठुलो शक्ति बनाएकै हो त भने अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त्यही बाटोमा हिँड्न खोजिएको छ, अल्मलिने मात्रै हो। यो बाटोबाट जो आयो भने सफल हुँदैन, किनभने अब 10 खरब उठाउने 13 खरब खर्च गर्ने भने यो
तर यो व्यवस्था म बचाउन लाग्छु भनेर प्रचण्डजी बोलिरहनु भएको छ। अब यो व्यवस्था तलमाथि हुँदैन, यो आजको परिवर्तनलाई संस्थागत गरेर जानुपर्छ, यसलाई बचाउ गर्न हामी सब लाग्नुपर्छ, फेरि एकपटक म युद्ध गर्न तयार छु भनेर भनिरहनु भएको छ।
प्रचण्डजीलाई त माओवादीहरूको हामीले के अध्ययन गर्नु पर्यो भने माओवादीहरूले जुन जनयुद्ध भन्नुहुन्छ उहाँहरू गर्दाखेरि जे एजेन्डामा जनयुद्ध गर्नुभएको छ त्यो एजेन्डा लागू भएको छ अहिले। उहाँहरू त यो व्यवस्थालाई उपयोग गरेर चाहिँ के भने प्रचण्डजीको त छोरी ज्वाइँदेखि लिएर नातागोता सबै कोही बाहिर छैनन्, कोही बेरोजगार छैन, सबै राज्य सत्तामा छन्। बाबुरामजीहरू अहिले हिजो माओवादीबाट सबै हुन्छ भने 17,000 मान्छे मारे होइन, अब त्यो काम लाग्दैन भनेर चाहिँ के भने माओवादी नै काम लाग्दैन भनेर नयाँ शक्ति भन्नु भएन भने उहाँहरूको के विश्वास हो र के विचार छ र भने हिजो त्यही जनयुद्धै ठिक छ, माओवादी युद्धै ठिक छ भनेर मान्छे मार्नुभयो, अहिले आएर चाहिँ फेरि चाहिँ त्यो बेठिक छ भनेर नयाँ शक्ति खोजिरहनु भएको छ। उहाँकै कुरा सुन्ने हो, काङ्ग्रेस एमाले माओवादीकै नेताहरूको अब कुरा सुनेर मुलुक अगाडि जान्छ भने त्यो त 17-18 वर्ष त सुनेर बसेर हेरे होइन, राज्य सत्तामा बसेकै हो, राज्य सत्ता चलाउनु भएकै छ। योबाट किन दिन के हरेक वर्ष हामी चाहिँ के अरे ऋण थपिरहेका छौँ टाउकोमा। अहिले 25-26 खरब चाहिँ वैदेशिक ऋण भइसक्यो। त्यो ऋण लिएर उहाँहरू भ्रष्टाचार गर्नुभएको छ, आफू चाहिँ विदेश घुम्नु भएको छ, मोज मस्ती गरिरहनु भएको छ। अनि कसरी चाहिँ के भने चाहिँ उहाँहरूको विश्वास।
राजाको विश्वासिलो पात्र को त, दुर्गा प्रसाई कि राजेन्द्र लिङ्गदेन?
पहिलो कुरो त राज संस्था चाहिन्छ भन्ने
हात त कट्टर राजावादी दुर्गा प्रसाई हुनुभएको छ।
होइन, वास्तव
उहाँले त भन्नुहुन्छ म त दरबारको मान्छे हो, म त राजालाई हात समातेर नारायणहिटी लगेर जान्छु।
ठिक छ। हामी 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 हामीले हामी
लिङ्गदेन त भनेको त गणतन्त्रमा चाहिँ माओवादीको चाहिँ ओलीको नेता हो, ओलीको मान्छे हो भनेर भन्नुभयो।
पहिलो कुरो त के भने पहिलो कुरा स्पष्ट के भने
तपाईँहरू त चुनावमा भोट मागेर जानुभएको थियो। दुर्गा प्रसाई भनेको राजावादी हो, प्योर राजा ज्ञानेन्द्रको राइट ह्यान्ड मान्छे हो।
दुर्गा होइन, अब सुन, दुर्गा प्रसाईजीले पछिल्लो चरणमा जुन राज संस्थाको कुरा गर्नुभयो त्यसको लागि स्वागत छ, तर उहाँको विगत हेरौँ त, विगत हेरौँ न। मैले भने पछिल्लो चरणमा स्वागत छ, विगत हेरौँ। र अनि राज संस्था चाहिन्छ भनेर जुन भनिरहनु भएको छ त्यो भन्न पाउने गरी जेल जानु नपर्ने, राज संस्था चाहिन्छ भनेर जेल जानु नपर्ने चाहिँ के भने चाहिँ बनाइदिएको त राप्रपाले होला नि त। अनि राप्रपा चाहिँ के भने चुनाव संसददेखि तपाईँको सडकसम्म चाहिँ राज संस्थाको कुरा गरिरहेछ, अभियान चलाइरहेछ। उहाँहरू चाहिँ के भने
उहाँले त भन्नु भएको छ दुर्गा प्रसाईले राप्रपा र राजेन्द्र लिङ्गदेनबाट राजा फर्किने कुरा दिवा सपना हो, सम्भवै छैन, यो राजनीति रोटी सेक्दै हुनुहुन्छ राजेन्द्र लिङ्गदेनले भनेर भनिरहनु भएको छ।
उहाँहरूलाई बोल्न सक्ने वास्तवमा यो हेर्नुहोस्,
उहाँ त राप्रपाबाट राजा फर्किँदैन भनेर भन्नु, तपाईँहरू गणतन्त्रवादी हो भन्ने छ
त्यो सबभन्दा ठुलो चाहिँ के भने उहाँहरूको भुल भनेकै र सबभन्दा ठुलो चाहिँ के भने उहाँहरूको मूर्खाइ भनेकै यही हो। यो हामीले बुझ्नुपर्छ।
दुर्गा प्रसाईको
किनभने उहाँहरूले त्यसो भन्नुभएको हो भने त्यसो भन्नु, नत्र अहिले चाहिँ नेपालमा क्रियाशील राजनैतिक दलहरू मध्ये एउटा मात्रै दल राप्रपा हो जसले एजेन्डामा दस्तावेजमा राज संस्था चाहिन्छ भनेर चुनाव लडेर चाहिँ के भने संसददेखि तपाईँको चाहिँ सडकसम्म आफ्नो कुरा उठाइरहेछ भने त्यो दललाई चाहिँ के भने अविश्वास गर्ने।
हो।
अनि काङ्ग्रेस कम्युनिस्टबाट ल्याउँछ राज संस्था? काङ्ग्रेस माओवादी के उहाँहरूको भनाइअनुसार माओवादीबाट ल्याउने? हिजो उहाँहरूको पृष्ठभूमि हिजो माओवादी एमाले हुँदै आउनु भएन। यो राजावादी चाहिँ के कमजोर बनाउन उहाँहरूले खेल खेलिरहनु भएको छ, त्यो हामी परीक्षण गरिरहेछौँ।
ए दुर्गा प्रसाई
यदि उहाँहरूले चाहिँ के भने यस्ता कुरा बोलेको हो भने राप्रपाबाट हुँदैन, राजेन्द्र लिङ्गदेनबाट हुँदैन, होइन हुँदैन भन्नुभएको हो भने काङ्ग्रेस कम्युनिस्टले उहाँहरूलाई चाहिँ के भने राप्रपालाई कमजोर बनाउने, राजावादी यो राजा ल्याउनुपर्छ भन्ने अभियानलाई कमजोर बनाउन खेलेको हुनसक्छ।
हुँदैन भनेर भन्नुभएको छ। अब म गर्छु म उठाउँछु भनेर सडकमै आउनु भएन।
यदि उहाँहरूले त्यो बोल्नु भएको होइन भने त्यस्ता कुराले राज संस्था आउँदैन र त्यो राजालाई नल्याउने षड्यन्त्र हो।
होइन, दुर्गा प्रसाई कस्तो व्यक्ति हो त प्रकाश रिमाल सर? दुर्गा प्रसाई कस्तो? आज राजाको त कट्टर भक्ति भजनमा हुनुहुन्छ उहाँ।
उहाँले पहिलो कुरो विगतमा जो हामीले भनिरहेको छौँ, हामीले
यो देशका नेताहरू सब भ्रष्ट भए, म त राजा ल्याउँछु, राजा बिना यो देश चल्दैन भने उहाँ त कट्टर आज हेर्नु न।
पहिलो कुरो हामीले के बुझ्नु पर्यो भने हामीले के भनिरहेको छौँ भने माओवादीसँगदेखि राजासम्म अट्ने हामीले राजनैतिक व्यवस्थाको परिकल्पना गरिरहेछौँ। हिजो काङ्ग्रेसहरूले कम्युनिस्टहरूले गल्ती गरे पनि अब हामीले 17-18 वर्षको परीक्षणले चाहिँ के भने यो मुलुकमा चाहिँ राज संस्था चाहिन्छ भनेर हामीले चाहिँ भनिरहेको छौँ। हिजो हाम्रो अब रविन्द्र मिश्रजीहरू हिजो विवेकशील साझाबाट राप्रपामा आउँदा उहाँहरू के चाहिँ विचारले गणतन्त्रवादी भयो भने यो मुलुकमा राज संस्था चाहिन्छ, विचारभन्दा माथि देश हुन्छ, यो देशले राज संस्था खोज्छ भनेर आएको होइन भने काङ्ग्रेस कम्युनिस्टलाई हामीले त्यो बुझाउने प्रयास गरिरहेको छौँ भने दुर्गा प्रसादजीहरू हिजो माओवादी भए पनि एमाले भए पनि अहिले राज संस्थाको जुन कुरा गरिरहनु भएको छ, वकालत गरिरहनु भएको छ, त्यो राम्रो पक्ष हो, स्वागतको कुरा हो। तर चाहिँ के भने अर्कोलाई चाहिँ अर्को राजावादी राज संस्था चाहिन्छ भने दल जसले चाहिँ यो एजेन्डा चाहिँ के चाहिँ बचाएर राख्यो, जसले यो एजेन्डाको लागि चाहिँ के भने चाहिँ के अरे चाहिँ क्रियाशील भइरहेको छ, अहिले संसदमा भएको चाहिँ राजनैतिक दलहरूमध्ये एउटा मात्रै दल त्यो हो, त्यही दललाई कमजोर बनाउन चाहिँ अभिव्यक्ति दिनुहुन्छ भने त्यो चाहिँ राम्रो हुँदैन।
प्रकाश रिमाल सर, अब कुरा गरौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल भ्रष्ट, खास गरी नेपालमा जुन उद्देश्यका निम्ति पैसा लगियो त्यो फ्रड गरियो, ठगियो, गलत ठाउँमा प्रयोग भयो भन्ने कुरा आयो। यो विषय समितिमा छ, सदनमा उठ्ला, विभिन्न विषयमा हालसालै अमेरिकी राष्ट्रपतिले बोलेको पनि यहाँले सुन्नुभयो होला। अरबौँ रुपियाँ नेपालमा सङ्घीयता कार्यान्वयनका निम्ति अनुदान दिएको देखियो। त्यो सँगै एमसिसी परियोजना पनि अनुदानकै विषय छ। अर्कोतिर युएसए एड जस्ता उसका परियोजनाहरू छन्। यी सबै तत्काललाई रोकिएको छ र एक किसिमको बहस सुरु भएको छ। के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरो त हामीले विगतदेखि नै भन्दै आइरहेको के हो भने नेपालमा जस्तो होली वाइन कार्यक्रम भयो होइन, अथवा ठुलो रकम विदेशीले चाहिँ चलखेल गरेको र त्यो होली वाइनवाला संस्थामा त माधव नेपालहरू त 20औँ वर्षदेखि चाहिँ संलग्न रहेछन् र त्यही संस्थाले घुमाउँदो रहेछ। त्यो संस्था क्रिस्चियनिटी फैलाउने संस्था हो र कम्युनिस्ट त्यो संस्थाको सदस्य देखिन्छ होइन। र नेपालमा कम्युनिस्ट भने दर्शनले नै धर्मनिरपेक्षतावाला हो, विचारले नै धर्मनिरपेक्षता हो र विदेशीहरूले पश्चिमाहरूले विशेष गरी नेपालको कम्युनिस्टहरूलाई प्रयोग गरेर नेपाललाई धर्मनिरपेक्षता बनाउने र नेपालमा चाहिँ के भने नास्तिकता फैलाउने जुन कामहरू चाहिँ के गरिरहेको छ गलत हो भनेर हामीले चाहिँ भनिरहेकै हो।
र अहिले आएर चाहिँ के भने स्पष्ट भयो। त्यति मात्रै होइन, युरोपियन युनियनहरूको ठुलो लगानी छ यहाँ। र के अरे हामीले के भनिरहेको छौँ, अहिले पनि समाज कल्याण परिषदमा हेर्ने हो भने दशौँ अरब रुपियाँ चाहिँ नेपालको निम्नवर्गलाई भनेर आउँछ, तर त्यो सबै चर्च बनाउन र चाहिँ धर्मान्तरको लागि खर्च भइरहेछ। यो सबै रोकिनुपर्छ। अहिले डोनाल्ड ट्रम्पले जुन गरिरहनु भएको छ, त हामीले भनिरहेको यो ऋण लिएर मागेर त यो सङ्घीयता चाहिँ के भने चाहिँ कार्यान्वयन गर्नुहुन्न, यो अर्थ छैन। यो सङ्घीयता नेपाली जनताको चाहिँ माग पनि होइन। 3 करोड जनसङ्ख्या भएको ठाउँमा वास्तवमा चाहिँ के भने यसले कुनै प्रभाव पार्दैन, यो हामी थाम्नै सक्दैनौँ, थाम्नै सक्दैनौँ भन्ने कुरा हो। त्यो वास्तवमा ऋण र अनुदान लिएर चलाइरहेको रहेछ नि त, भने यो हुँदैन भन्ने हाम्रो स्पष्ट चाहिँ के भन्ने कुरा हो। र डोनाल्ड ट्रम्पले जुन खालको अहिले गरिरहनु भएको छ त्यो एकदम ठिक छ। र अब अर्को कुरा हामीले त्यति मात्रै होइन, नेपाल सरकारले के गर्नुपर्छ भने त्यो पैसा कहाँ कहाँ आएको रहेछ, कसले उपयोग गरिरहेछ। यहाँ ठुल्ठुला कुरा गर्ने, ठुल्ठुला चाहिँ राष्ट्रवादी कुरा गर्ने, ठुल्ठुला चाहिँ के भने आदर्शका कुरा गर्नेहरूले चाहिँ यो पैसा खाएर चाहिँ के भने नेपालमा धेरै ठुलो चाहिँ चलखेल गरेको कुरा त अब बिस्तारै चाहिँ के भने खुल्दैछ नि त। भने
अहिले यति मात्रै होइन प्रकाशजी, कुरो चाहिँ कहाँसम्म आयो भने युएसएडको पैसा नेपालमा धर्मान्तरण गर्न, हिन्दू धर्मलाई परिवर्तन गर्नमा, क्रिस्चियनिटी फैलाउनमा समेत प्रयोग भएको अमेरिकाको ठम्मै छ।
किताब लेख्न सुद्धा प्रयोग भएको छ भने
यस, यति मात्र होइन, महजोडीको नाम समेत जोडियो। हेर्नुहोस्, महसञ्चार भनेर जुन छ त्यसको नाममा फाउन्डेसनमा पैसा आएको देखिन्छ।
हो, त्यसले गर्दा चाहिँ अब हो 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 त्यति मात्रै होइन।
तपाईँ मलाई बताउनुहोस्,
अब तपाईँको चाहिँ के भने जस्तो समाज कल्याण परिषदबाट हो, समाज कल्याण परिषदबाट अब अहिले जुन आएको चाहिँ एनजिओ आइएनजिओमा पैसा आउँछ त्यो सबै हेर्नुपर्छ, त्यसको सबै अनुसन्धान गर्नुपर्छ।
300 जनाभन्दा बढीको नाम छ सङ्घ संस्थाको नाम।
त्यसो भयो भने मात्रै हामी वास्तवमा ठिक ठाउँमा आउँछ। अहिले हेर्नु न, अरू कुरै नगरौँ न, नैतिक नेपाली पूर्वीय संस्कृतिमा आधारित समाजमा नैतिक शिक्षा नपढाउने, संस्कृत नपढाउने, अङ्ग्रेजी पढाउने, नेपाली भाषा कमजोर बनाउने, हाम्रो बच्चाहरूले अहिले नेपालीमा मोबाइल नम्बर भन्न आउँदैन, 89 79 भन्न आउँदैन, अङ्ग्रेजीमा भन्नुपर्छ भनेपछि हामी कहाँ जाँदैछौँ, के सिकाउँदैछौँ, के बुझाउँदैछौँ?
तर प्रकाश रिमाल सर, तपाईँले हेर्नुभयो यो देशमा एउटा मात्रै सच्चा नेता भनेको बालेन शाह रहेछ। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई च्यालेन्ज गरेर लेखिदिनु भयो, मिस्टर डोनाल्ड ट्रम्प, तिमी महान होलाउ, तिमी धनी होलाउ, तर तिमी मनको गरिब छौ, तिम्रो सामर्थ्य छैन, you're lazy, तिमीहरू चाहिँ आफैमा लेजी छौ, तिमीहरू चाहिँ काम लाग्दैनौ, हामी त आफैमा स्वाधीन मान्छे हौँ, हामीलाई स्वावलम्बी बनाउन सहयोग गर्दैन। अब यति मात्रै होइन, उहाँले यहाँसम्म भन्नुभयो तिम्रो त्यो दास्ताले दिएको डिबी लटरी पनि बन्द गर र नेपाली फर्काउनेछौँ हामी, हामी नेपाली जाँदैनौँ र विश्वलाई अगाडि बढ्न देऊ, तिम्रो अब प्रभुत्व र तिमी चाहिँ दयाको भावलाई छोडिदेऊ। सही लेख्नुभयो होइन बालेन शाहले? तपाईँहरू त लेख्न सक्नुहुन्न, तपाईँहरूमा त आँट पनि छैन, हेर्नु कोही लेख्नेवाला पनि छैन यो देशमा। बालेन शाह जस्तो सच्चा चाहियो क्या सर?
पहिलो कुरो त के हो हामीले बुझ्नुपर्छ भने अहिलेको परिवेशदेखि लिएर सबै कुराको अध्ययन गर्नुपर्छ। त्यो ठाडठाडो लेख्दैमा, ठाडठाडो बोल्दैमा सबै कुरा हुने कुरा पनि होइन। अनि अर्को कुरो बालेन शाहले जे गरिरहनु भएको छ अहिले काठमाडौँ महानगरको सन्दर्भमा उहाँले
होइन, उहाँ त पोलिटिक्समा छिरिसक्नु भयो नि।
ठिक छ, हामीले होइन,
अमेरिकी राष्ट्रपतिलाई ठोकेको हुनुहुन्छ, आज प्रधानमन्त्रीलाई ठोकिसक्नु, हिजो राति उहाँले डोनाल्ड ट्रम्पलाई लेख्नुभयो, आज बिहान लेख्नु प्रधानमन्त्रीज्यू अमेरिकाले हामीलाई भ्रष्ट भनौँ, भारतले हामीलाई ठग भनौँ, भिखारी बनायो, चिनले मान्छे गन्दैन, प्रधानमन्त्रीज्यू म त काठमाडौँको मेयर, मलाई छोडिदिनुहोस्, मलाई चिन्न छोडिदिनुहोस्, म मेयर हो भुलिदिनुहोस्, मलाई नेपाली भएर बाँच्न दिनुहोस् भनेर उहाँले लेख्नुभयो।
हामीले उहाँ सुन्नु न, उहाँले हो, पहिलो कुरो त के भने कतिपय कुराहरू उहाँको सकारात्मक छन्, उहाँका काम कारबाहीहरू पनि हामीले त्यसलाई चाहिँ के भने अन्यथा लिनुपर्ने कुरा छैन। त्यही भएर हामीले के भने तपाईँ मान्नुहोस् नमान्नुहोस् न, नेपालको राजनीतिमा राप्रपा मात्रै एउटा यस्तो पार्टी हो जसले पार्टीभित्रबाट पुस्तान्तरण गरेको सन्देश दिएकै परिणामस्वरूप नयाँ युवाहरू अहिले वास्तवमा देखिएको होइन।
होइन, मैले भने राष्ट्रियताको सवालमा विदेशीसँग तपाईँहरू आँखा
ठिक छ। अनि राप्रपाको
जुधाएर बोल्न सक्नुहुन्छ। बालेन शाह जस्तो कोही माइका लाल छ ल मलाई देखाउनु न।
हाम्रो राप्रपा मात्रै हो त्यो, होइन, राप्रपा मात्रै होइन हो।
आज चर्चा बालेन शाहको मात्रै छ सर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई च्यालेन्ज गरिदिनु भयो, तिम्रो लटरी पनि चाहिँदैन लगेर जाऊ।
राजनैतिक रूपमा उहाँ अहिले दलको हुनुहुन्न, व्यक्तिगत रूपमा चाहिँ उहाँले आफ्ना कुराहरू दिइरहनु भएको छ। महानगरको एउटा मेयरको रूपमा उहाँले जे गरिरहनु भएको छ त्यसलाई हामीले नकारात्मक रूपमा लिने कुरा छैन। तर यो दलीय व्यवस्था हो। यो दलीय व्यवस्थामा चाहिँ के भने दलको कुरा हुन्छ र अहिले क्रियाशील भएको राजनैतिक दलमध्ये वास्तवमा राष्ट्रियताको कुरोमा चाहिँ के भने कोही सचेत छ भने, सुशासनको कुरामा कोही सचेत छ भने राप्रपा बाहेक अर्को कुनै छ?
पत्यायो जनताले, पत्यायो। चुनावमा कति भोट आयो, उपचुनावमा कति आयो तपाईँहरूको?
हेर्नु हो, सुन्नु न, पहिलो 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 कुरो हामीले के बुझ्नुपर्छ भने हेर्नु, पहिलो हो यही अहिलेको संयन्त्र कस्तो छ सुन्नुहोस्,
उपचुनावमा कति आयो मलाई भन्नु न। जित्नुभयो तपाईँहरूले 40-41 ठाउँमा भयो, एक ठाउँ जित्नुभयो 44 ठाउँमा। देशभरि चुनाव हुन्छ, एमाले मत नदिएको भए राप्रपाको एकजना जित्थ्यो? मलाई बताउनुहोस् त, कहाँ जित्थ्यो?
अधिकांश सुन्नुहोस्, अधिकांश चाहिँ के भने कुरोमा राप्रपाको कुरा चाहिँ ठिक छ, यो एजेन्डा चाहिँ ठिक छ, हिन्दू राष्ट्र नि हुनुपर्छ। सुन्नुहोस् है, सुन्नु न, होइन
एजेन्डा त तपाईँहरूको भन्दा राम्रो त जनमोर्चाको छ भन्छन् मान्छेहरूले। चित्रबहादुर केसी र जनमोर्चाको त आदर्शको कुरा गर्ने यस्तो राम्रो छ कि भोट आउन्न, भोट आउँदै आउँदैन।
एजेन्डा सुन्नुहोस्, एजेन्डा हो भएको के हो भने जस्तो हाम्रो कहाँ भोट आएको छ भने जहाँ हाम्रो सङ्गठन छ, जहाँ हाम्रो कुरा पुर्याउने ठाउँ छ।
हो, यही हो कुरो।
विगतको हामीले निर्वाचनलाई हेर्नु पऱ्यो नि, कहाँ आएको छैन भने जहाँ हाम्रो चाहिँ सङ्गठन छैन र हाम्रो कुरा जनताको माझमा लान्छ, किन यो त चुनावमा त मान्छे चाहियो नि त भने साङ्गठनिक कमजोरीलाई हामीले स्वीकार्नुपर्छ। त्यही भएर अहिले हामीले के भने सङ्गठन र आन्दोलनलाई सँगसँगै लानुपर्छ, सङ्गठन र अभियानलाई सँगसँगै लानुपर्छ भनेर गरिरहेछौँ। अहिले महाधिवेशनको छ वडा कमिटीहरू हामीले बनाउँदैछौँ, सदस्यताहरू वितरण गर्दैछौँ। किन जतिसुकै कुरा गरे नि निर्वाचन जित्नलाई चाहिँ फेरि के भने त्यो तल्लो तहमा जहाँ वडा कमिटीहरू छ त्यहाँ वडा कमिटी गाउँ कमिटी भएको ठाउँमा तपाईँको चाहिँ के सङ्गठन नभइकन जित्दैन रहेछ। अनि फेरि अर्को एउटा समस्या के छ भने कुरा त राप्रपाको ठिक हो, तर मेरो हजुरबाउको पालादेखि म काङ्ग्रेस, हात त अन्त जाँदै जाँदैन, कुरा चाहिँ राप्रपाको ठिक हो भन्ने खालका अधिकांश जनताहरू छन्।
तर तपाईँहरू राजावादी भन्नुहुन्छ, तपाईँहरू डेमोक्रेटिक हुनुहुन्छ, राजावादी हुनुहुन्छ, तर तपाईँहरूभन्दा पछि आएको 6 महिनामा खुलेको पार्टी 3 महिना 6 महिनामा चाहिँ तपाईँहरूभन्दा बढी सिट ल्यायो।
त्यसले गर्दा यो जनता चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई जनताले पत्याए। राजावादी भनेर पत्याए कि गणतन्त्रवादी भनेर पत्याए, मलाई बताउनुहोस् त।
पहिलो कुरो त जनताले विकल्प खोजेका हुन्। तर त्यो विकल्पमा चाहिँ के भने जस्तो हामीले जुन ढङ्गले चाहिँ के भने आफूलाई चाहिँ परिष्कृत गर्दै लानुपर्ने हो, समाजलाई चाहिँ के भने धर्म मान्ने समाजमा धार्मिक क्षेत्रलाई हामीले जसरी बोक्नु भयो। यहाँ कस्तो भने अधिकांश धार्मिक गुरुहरू छ हाम्रो चाहिँ ऊ हुँदाखेरि के देखिन्छ, धार्मिक गुरुहरू दायाँ बायाँ काङ्ग्रेस कम्युनिस्टलाई राखेर हिन्दू राष्ट्र चाहिन्छ भनिरहनु भएको छ भनेपछि उहाँहरूको पनि लोभ केमा देख्यो भने धाम बनाउनु पर्ने, वास्तवमा चाहिँ के भने योजना चाहिने, अनि चाहिँ अरूलाई चाहिँ त्याग गर्नुपर्छ भन्ने, अनि त्यो योजना नआउला, त्यो धाम बनाउन पैसा नआउला, किन अहिले दिन सक्ने ठाउँमा त काङ्ग्रेस कम्युनिस्ट छ भने नआउला भनेर हिन्दू राष्ट्र चाहिन्छ भनेर स्पष्टसँग नभनेर उहाँहरूले त्यो खालको चाहिँ अब भारतमा त भाजपालाई बोके त धार्मिक क्षेत्रले बोकेको कारणले भाजपा भाजपा भयो त, त्यो हामीले बुझ्नु पऱ्यो नि। किन उसको अङ्ग्रेज लहरमा कुनै योगदान छैन। यहाँ त के भने 7 सालमा हजुरबाउ काङ्ग्रेस भयो हुनाले म काङ्ग्रेस, अरू कुनै लजिक छैन। काङ्ग्रेसले त्यो राज संस्था छोडिसक्यो, बीपीको मान्यता, गणेशमानको मान्यता, कृष्णप्रसादको मान्यता छोडिसक्यो भन्ने कुरा चाहिँ बुझ्दैनन्। अनि हामी कम्युनिस्ट निम्नवर्गको भनेको छ, त्यो के अरे नेता जति सबै चाहिँ उच्च वर्गको भइसके, त्यो के अरे तल्लो वर्गले चाहिँ कम्युनिस्टलाई भोट हाल्नुपर्छ भन्ने मान्यता जुन छ, अनि त्यो 3000 5000 जुन हामीले के अरे वृद्धहरूलाई जुन भत्ता दिएको छ नि त, त्यो भत्ता चाहिँ तपाईँको चाहिँ के भने हाम्रै पैसा हो, यो हाम्रो पैसा हामीलाई दिएको भन्ने कुरा चाहिँ छैन, यो त एमाले दिएको भन्ने जुन मानसिकता छ नि, त्यो मानसिकताबाट वास्तवमा समाजलाई हामीले माथि उठाउन सकेका छैन। जहिलेसम्म त्यो मानसिकताबाट उठ्दैन त्यो हुँदैन। अनि अर्को कुरा चाहिँ के भने जस्तो मलाई लागेको कुरा चाहिँ के नेपालमा चाहिँ सबै चाहिँ पार्टीकरण, जस्तो पत्रकार पार्टीकरण। मैले अस्ति एकजना पत्रकार मित्रलाई कुरा गरेँ, म त तपाईँको विचारसँग मिल्दैन भने कस्तो विचार भने म त डेमोक्रेट, अनि हामी अनडेमोक्रेट, हामी चुनाव लडिरहेछौँ त, अनि पत्रकार पार्टीको हुन्छ, स्वतन्त्र हुनु पऱ्यो, वकिल पार्टीको, अनि कर्मचारी पार्टीको, पुलिस पार्टीको, चाहिँ तपाईँ शिक्षक पार्टीको, सबै पार्टीको चाहिँ भएर जुन स्वतन्त्र हुनुपर्ने स्वतन्त्र जति सबै पार्टीको भने यो ढङ्गको जुन खालको चाहिँ के भने हाम्रो समाजको चरित्र छ नि, यसलाई चाहिँ के भने त्यो वर्गले चाहिँ चिर्नुपर्छ। जस्तो पत्रकार स्वतन्त्र हुनु पऱ्यो, राम्रो जसको पनि राम्रा चाहिँ सन्देशहरू सकारात्मक कुराहरू लानु पऱ्यो र पूर्वाग्रह भएर गर्नु भएन। तपाईँहरू जस्ता राम्रा पत्रकारहरू पनि हुनुहुन्छ, हामीलाई थाहा छ, तर कतिपय तपाईँहरूलाई त थाहा छ नि त होइन, ठुल्ठुला चाहिँ मिडिया हाउसका वास्तवमा चाहिँ त्यो प्रधान सम्पादकहरूको सर र लिस्ट बनाएर हेर्नु नि, यो काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको सर भन्न सकिन्छ। वकिलहरू त्यही छ, न्यायाधीशै भन्न सक्ने भयो होइन। अहिले अब तपाईँको अख्तियारको चाहिँ के भने अख्तियारदेखि तपाईँको निर्वाचन आयोगसम्मका चाहिँ के भने चाहिँ सबैको चाहिँ अध्ययन गर्ने हो भने तपाईँको चाहिँ के भने आयुक्तहरूको अध्ययन गर्ने हो भने चाहिँ छुट्याउन सकिन्छ। पुलिसको चाहिँ अहिले तपाईँको ल हामी अध्ययन गरौँ, एसपी डिएसपीदेखि लिएर माथि डिआइजीसम्म एआइजीसम्म हेर्नु भने कुन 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 पार्टीसँग नजिक छ भनेर भन्न सकिन्छ। अब कसरी हामीले चाहिँ के भने स्वतन्त्रता, स्वच्छताका कुरा, परिवर्तनका कुरा गर्न सक्छौँ? यो सबै चिर्नुपर्छ, यो सबै वर्ग स्वतन्त्र हुनुपर्छ। अहिले गाउँघरतिर अलिअलि चेन्ज हुन थालेछ, जस्तो जहाँ मिडिया
अब यो अहिले सत्ता गठबन्धन हेर्नुहोस् त, दुई ठुला दल यो देशका डेमोक्रेसी ल्याउने हकमा विगतदेखि आजसम्मका जब्बर पार्टी भनेको कङ्ग्रेस एमाले आज एक ठाउँमा हुनुहुन्छ। अब उहाँहरू भन्नु भएको छ स्थायित्व दिने हो, संविधान संशोधन गर्ने हो र यो देशलाई अग्रगमनमा लगेर जाने हो, विकास गर्ने हो, जनतामा देखेको निराशा छिरेर जाने हो। यसको विकल्प छ र अहिले? तपाईँले आज मात्रै हेर्नुभयो, भारतले कुनै पनि नेता भेट्न नमानेपछि या भनौँ भारतीय नेताले भेट्न नमानेपछि देउवाले भन्नुभयो तिम्रो देश म पनि आउँदैन, जाऊ के गर्छौ। देउवाजीले भ्रमणै रद्द गरिदिनु भयो। अब यो हेरिरहनु भएको छ नि गठबन्धन, कङ्ग्रेस र एमाले अब भारतसँग पनि झुक्न तयार छैन।
त्यो आँट होला
ल बताउनुहोस्, गर्नुभयो त, भ्रमणै रद्द गर्नुभयो।
तपाईँ हो
प्रयागराज जानु हुँदैन थियो, त्यहाँ भारतीय नेताहरूलाई भेट्न खोज्नुभयो, उहाँले कसैले मोदीजीले पनि भेट्न मान्नु भएन, त्यसपछि उहाँले भन्नुभयो म आउँदिनँ जानुहोस्।
सुन्नु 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 न, हेर्नुहोस् यहाँ तपाईँको हामीले विगतको चाहिँ इतिहास हेर्ने हो भने राजदूतबाट चल्ने, राजदूतको निर्देशनमा काम गर्ने यी नेताहरूले वास्तवमा चाहिँ के भने भारतले चाहिँ के भने यिनीहरूको हैसियत सबै थाहा छ र यिनीहरू त्यहीँबाट निर्देशित छन्, सञ्चालित छन्। त्यसले गर्दा हामी त्यतातिर चाहिँ के भने त्यो आँट छ, त्यो ऊ छ भनेर तपाईँहरूले नसोचे हुन्छ। अब के भने नेपाल बरु चाहिँ के भने भारतको अहिलेको संस्थापन पक्षले बरु हिन्दुत्वको कुरा गर्ने, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्ने र नेपालको राष्ट्रियता बलियो बनाउनको लागि चाहिँ के भने नेपालमा परिवर्तन चाहिन्छ भनेर यिनीहरूलाई इग्नोर गरे हुनसक्छ। तर वास्तवमा चाहिँ के भने
किन जानु भएन त देउबाजी, तपाईँलाई के लाग्छ?
त्यो त उहाँले जान्ने कुरा हो।
त्यही त, भारतीय नेताहरूले भेट्न मान्नु भएन, उहाँले भ्रमण रद्द गरिदिनु भयो त, सक्यो त।
अनि उहाँहरूलाई किन भेट्ने, उहाँहरूले किन भेट्ने? अहिले
अनि एउटा देशको भावी प्रधानमन्त्री हो सर, उहाँ नेता हो नि, देशको पहिलो नम्बर एक नम्बर पार्टीको नेता, अनि भारत जाँदै हुनुहुन्छ, भेट्न नमानेपछि किन जाने?
भेटेर के हुन्छ? उहाँहरूलाई भेटेर किन भेटेकै हो, भेटेकै हो, भेटेकै हो, भेटेकै हो।
किन जाने? ठिक गर्नुभयो नि।
अब तपाईँ अब तपाईँको हेर्नुहोस्, उहाँहरूले जेसुकै भेट्नुहोस् नभेट्नुहोस्, जानुहोस् नजानुहोस्, यसले के फरक पर्नेवाला छैन।
बडो हेर्नुहोस् त स्वाभिमान। अब त ओली र देउवाको केमिस्ट्री मिल्यो, मोदीको अगाडि नझुक्ने। अब
यो मुलुक बन्नेवाला छैन। उहाँहरूको नेतृत्व हाम्रो काङ्ग्रेस एमालेको त 46 साल पछि नै हेर्नुपर्छ, माओवादीको मात्रै 62-63 पछिको कुरा। 46 सालपछि यो देशको नेतृत्व गर्ने कसले? टाउको मूल्य राखेको चाहिँ के भने कसले राखे? शेरबहादुरले राखे होइन चाहिँ के अरे प्रचण्डजीहरूको टाउको मूल्य। अनि उहाँहरूकै साँठगाँठ होइन, राष्ट्र संस्था फाल्न उहाँहरू मिले होइन। हिजोको चाहिँ के भने मुद्दामा विचारमा उहाँहरू सहमत हुनुहुन्थ्यो। यो सबै सत्ता स्वार्थ र सत्ता केन्द्रित राजनीतिमा उहाँहरू हुनुहुन्छ। प्रधानमन्त्री मन्त्री हुन पायो भने जे खान पनि तयार हुनुहुन्छ। अब हेर्नु न, यो बिचमै हामीले हेर्दाखेरि कहिले प्रचण्डसँग, कहिले एमालेसँग, कहिले एमाले र प्रचण्ड, कहिले एमाले र चाहिँ काङ्ग्रेस, कहिले काङ्ग्रेस र प्रचण्ड, के हो यो? के कुनै चाहिँ विचारमा एजेन्डामा हो र उहाँहरूको? यी सबै सत्ता स्वार्थको लागि हो, मिलिमिली खाउँ भन्ने कुरै हो। अब अलिअलि चाहिँ कारबाहीका कुरा के का कुराहरू पनि अब बचाउन पर्ने, बचाउन अब सबै काङ्ग्रेस एमालेका अधिकांश नेताहरू, सबै नभनौँ अधिकांश नेताहरू संलग्न देखिन्छन् भने सबै काण्डहरू जहाँ जुन काण्ड तपाईँ अहिले बाहिर आएका छन् त्यो काण्डहरू राम्रोसँग अनुसन्धान गर्ने हो भने त स्पष्ट भइहाल्छ। भने त्यसले गर्दा हामीले यो अल्मलिने कुरै छैन, अल्मलिनै हुँदैन। अब विकल्प खोज्नुपर्छ। हामीले आज भनेको होइन, यो अहिले भनेको होइन नि त। हामीले 62-63 पछि नै यो कुरा भने हामीले नबुझेर भने।
तपाईँलाई लाग्छ माओवादी रहँदासम्म यो देशमा राजा फर्किन सक्छन्?
माओवादी
उहाँहरूलाई फेरि आन्दोलन गर्नुहुन्छ, फेरि ढुङ्गामुढा, फेरि बम पड्काउनु होला।
नै
विप्लवजीहरू त भनिरहनु भएको छ, धेरै ठुला कुरा गर्ने, फेरि आन्दोलन गर्ने
सुन्नु, माओवादीहरू नि अब बाबुरामजी नै माओवादीमा हुनुहुन्न है।
भनिसक्नुभयो त, जेल हाल्नुपर्छ राजालाई, समातेर चपक्क समाउने, जेल हाल्ने।
अब पहिलो कुरो त के बुझ्नु पऱ्यो भने उहाँहरूले यो मुलुकै बुझ्नु भएको छैन। मुलुक बुझेको भए यो चाहिँ के भने यो विदेशी पैसा लिएर धर्मान्तरणको कुरा गर्नु हुँदैन थियो। मुलुक बुझेको भए होली वाइन जस्ता कार्यक्रम यहाँ हुँदैन थियो। मुलुक बुझेको भए चाहिँ के भने उहाँहरूले चाहिँ के भने बाह्य हस्तक्षेपबाट मुलुक सञ्चालन गर्नु हुँदैन थियो। मुलुक बुझेको भए हिन्दू राष्ट्रको पहिचान गुमाउँदैन थियो। मुलुक बुझेको भए शान्ति क्षेत्र नेपाल, बुद्ध जन्मेको देश, शान्ति क्षेत्र नेपालको पहिचान गुम्दैन थियो। त्यसले उहाँहरूले मुलुक बुझ्नु भएकै छैन। उहाँहरूमा अल्मली नै हुँदैन। अब जनता अल्मली नै हुँदैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
प्रकाश रिमाल हुनुहुन्थ्यो आज हामीसँग संवादमा चक्रव्यूहमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सह महामन्त्री। उहाँसँग संवाद गरेँ, म पनि बिदा हुन्छु। नमस्कार।